संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि जारी छ। आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्दैछन्। यसअघि आगामी आर्थिक वर्ष 2083-84 को बजेटका विषयमा प्रधानमन्त्री बालेन शाह, रासोपा सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच छलफल भएको थियो। मंगलबार बेलुका सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उनीहरूबीच झण्डै 4 घण्टा भन्दा बढी समय बजेटका विषयमा केन्द्रित रहेर कुराकानी भएको हो। तीन नेताबीच आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता तथा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर विस्तृत छलफल भएको थियो। बालेन नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो बजेट भएकाले भेटवार्तालाई विशेष चासोका साथमा हेरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट रूपान्तरणकारी हुने बताउँदै आएका छन्। संविधानले नै जेठ 15 गते सरकारले संघीय संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था गरेको छ। जसअनुसार आगामी आर्थिक वर्षको बजेट निर्माणको काम अन्तिम चरणमा छ। यसबीच बजेट आउने दिन नजिकिँदै गर्दा यो कस्तो आउला भन्ने सर्वत्र चासो छ। बजेट आउने समय नजिकिएसँगै यतिबेला सिंहदरबार स्थित अर्थ मन्त्रालयको माहौल पूर्ण रूपमा बदलिएको छ। आर्थिक संकुचन र स्रोतको सीमितताका बीच एउटा आशा लाग्दो र ऐतिहासिक बजेट ल्याउनु पर्ने ठूलो दबावमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले छन्। यही दबाव र दायित्वलाई महसुस गर्दै अर्थमन्त्री वाग्लेले आफूलाई पूर्ण रूपमा बजेट निर्माणमा केन्द्रित गरेका छन्। हाल करका दर हेरफेर बाहेकको बजेट लेखनको काम करिब करिब सम्पन्न भइसकेको बताइएको छ। मन्त्रालयका सहसचिव एवं राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीको संयोजकत्वमा गठित बजेट मस्यौदा समितिले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम आयोजना र कार्यक्रमको प्राथमिकता निर्धारणका साथै विनियोजन विधेयकको मस्यौदा तयार बनाइसकेको छ। उक्त मस्यौदालाई अर्थमन्त्री वाग्लेले एक एक बुँदालाई हेरेर बजेट लेखन गरेका छन्। अर्थमन्त्रीले बजेट वक्तव्यलाई सामान्य रूपमा सरसर्ती हेर्ने मात्रै गरेका छैनन्। उनले समितिले बनाएको मस्यौदालाई अक्षरश पढेर केलाइरहेको उनी निकटले बताएका छन्। बजेटलाई प्राथमिकतामा राखेरै अर्थमन्त्री वाग्लेले सिंहदरबारभन्दा बाहिर समेत गएका छैनन्। उनले बजेटकै लागि भनेर विभिन्न देशका विदेश भ्रमणहरू समेत रद्द गरेका छन्। उनले काठमाडौँ भित्रका कार्यक्रमहरूमा समेत भर्चुअल माध्यमबाट सम्बोधन गर्ने गरेका छन्। अर्थमन्त्री वाग्ले यो बीचमा संसदमा नीति तथा कार्यक्रमको प्रतिरक्षा गर्न, सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न र संसदीय समितिका अत्यावश्यक बैठकहरूमा मात्रै मन्त्रालय बाहिर निस्कने गरेका छन्। अर्थमन्त्री वाग्ले आगामी बजेटलाई सामान्य कर्मकाण्डी दस्तावेज बनाउने पक्षमा छैनन्। उनले 2048 साल असार 27 गते तत्कालीन अर्थ राज्य मन्त्री महेश आचार्य, त्यसपछि मनमोहन अधिकारी, डाक्टर रामशरण महत र बाबुराम भट्टराईले प्रस्तुत गरेको बजेटलाई आफ्नो बेन्चमार्क बनाएका छन्। अर्थमन्त्री वाग्ले दोस्रो चरणको आर्थिक सुधारको झल्को दिने गरी बजेट ल्याउने योजनामा छन्। बजेटलाई यथार्थपरक र कार्यान्वयन योग्य बनाउन मन्त्री वाग्लेले निजी क्षेत्र, विज्ञ र पूर्व अर्थमन्त्रीहरूसँग पनि सघन छलफल गरेका छन्। गत जेठ 7 गते उनले डाक्टर प्रकाश चन्द्र लोहनी, विष्णु पौडेल, डाक्टर युवराज खतिवडा, जनार्दन शर्मा, वर्षमान पुन, डाक्टर रामेश्वर खनाल, डाक्टर प्रकाश शरण महत र शङ्कर कोइराला गरी 8 जना पूर्व अर्थमन्त्रीहरूसँग सामूहिक भेट गरेरै सुझाव लिएका थिए। मन्त्री वाग्लेले अनावश्यक र लामा सुझाव भन्दा पनि अर्थतन्त्र सुधार र वर्तमान आवश्यकतालाई सम्बोधन गर्न ठोस 3 बुँदे सुझाव मात्रै माग गरेका थिए। यता राष्ट्रिय योजना आयोगले भने चालु आर्थिक वर्षको भन्दा पनि घटाएर आगामी आर्थिक वर्षका लागि 18 खर्ब 90 अर्ब रुपियाँको बजेट सिलिङ तोकेको छ। तर चालु आर्थिक वर्षको भन्दा बजेट वृद्धि हुने सम्भावना छ। आकार बढ्नुको पछाडि मुख्यतया लामो समयदेखि रोकिएको सरकारी कर्मचारीहरूको तलब वृद्धि गर्ने तयारी र अर्थतन्त्रलाई चलायमान बनाउन केही ठूला र रूपान्तरणकारी आयोजनाहरूमा लगानी बढाउने नीतिले बजेटको आकार वृद्धि हुने देखिएको हो।